एउटा मान्छेसँग यत्रो राज्य संयन्त्र, सरकार, प्रशासन सब हल्लिनु पर्ने सर एउटा,
होइन, चैत 15 गतेको आन्दोलनमा प्रत्यक्ष परोक्ष रूपले दुर्गाजी मुख्य पात्रको रूपमा त्यो बेला उहाँको दायाँ बायाँ अलिकति चिर परिचित पात्रहरू कार्यकर्ताहरूले पनि विश्वास गरेका नेताहरू चाहिँ जोडिएको थियो। यो 7 गते हुने भनिएको उहाँको आन्दोलनको लागि उहाँ पक्राउ पर्दासम्म कुनै पनि नेपाली राजनीतिमा चिर परिचित पात्रहरू उहाँको आन्दोलनसँग जोडेको मैले देखिनँ। नागरिक पनि कोही पनि आन्दोलनको मानसिकतामा छैन। दुर्गाजी समातिँदा अलिकति सडकमा नारा जुलुस त गर्नु पर्थ्यो होला नि त्यसको विरोधमा।
तर एउटा व्यक्तिसँग सशङ्कित भयो नि त सरकार त होइन।
एउटा हुने अवस्था आयो, किनभने यहाँ त तपाईँले आन्दोलनको घोषणा गर्नुहोस्, राम्रो मनसाय लिएर चाहिँ नि व्यक्ति को आउँछ, यस्तै अवसरको खोजीमा हुन्छन् के तपाईँको आन्दोलनको न्युमा फेरि उही हिजोको जस्तो दुर्घटना। राजालाई अलिकति राष्ट्रको चाहिँ नि माया हुने रहेछ कि पोलिटिकल पार्टीहरू जनताको लागि भए, राजा भनेको चाहिँ नि देशको लागि हुँदो रहेछ कि। राजालाई चाहिँ नि कुनै डिसिजन गर्दा अहिले जुन राष्ट्रपतिजी हुनुहुन्छ नि उहाँको पोजिसनमा चाहिँ नि राखेर डिसिजन गर्न पर्दा सबैभन्दा पहिला त उहाँले पार्टी चाहिँ नि हेर्नुहुन्न नि। त्यो मानेमा चाहिँ नि राजा नै मलाई चाहिँ नि ठिक लाग्छ। दो म कुनै राजतन्त्रको समर्थक पनि होइन।
विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी सर, स्वागत छ, नमस्कार।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर ठिक छु।
मङ्सिर 7 मा आन्दोलन गर्छु भनेका दुर्गा प्रसाई पक्राउ परे, यसलाई प्रहरीको जित भन्नुहुन्छ कि यसलाई प्रहरीको लज्जास्पद क्रियाकलाप भन्नुहुन्छ?
दुवै होइन। हेर्नुहोस्, पहिलो कुरो हामी के बुझौँ भने अहिले आन्दोलन गर्ने मुडमा कोही पनि नागरिकहरू छैनन्। यो मैले किन भनिरहेको छु भन्दा दुर्गा प्रसाईजीले धेरै दिन अगाडिदेखि निकै सघन रूपले यो आन्दोलनको बारेमा मिडियाहरूमा आफ्नो भनाइ राख्दै आउँदै हुनुहुन्थ्यो। 10 दिनको 15 दिनको लागि के रे ग्यास, चामल, नुन, तेल सबै ठिक पार्नु। एक किसिमले चाहिँ नि समाजमा नागरिकहरू भयभीत थिए। हेर्नुहोस्, किनभने हिजो मात्रै जनताले ठुलो क्षति बेहोरेका थिए हो। 23 गते तपाईँको विद्यार्थी भाइ बहिनीहरूले शहादत प्राप्त गरे हो, कसैले कल्पना पनि गरेको थिएन। त्यो ठुलो क्षति, त्यसको लगत्तै 24 गतेको त्यो लुटपाट आगजनी भन्नुहोस् न, त्यो त आन्दोलनको दोस्रो पार्टै थिएन नि। आन्दोलन त पहिलो दिन थियो, आन्दोलन भन्नुहोस् कि जे भन्नुहोस् है। दोस्रो दिन जुन भयावह दुर्घटना मुलुकमा भयो नि, त्यो घटना भइसकेपछि आजको मितिसम्म पनि नागरिकहरू चाहिँ नि भयभीत छन्। हेर्नुहोस्, भोलि के हुन्छ भन्न सक्ने अवस्थामा छैन।
तर त्यो घटना
यही बेला दुर्गाजीले चाहिँ नि फेरि आन्दोलनको, फेरि आन्दोलन पनि कस्तो भन्दाखेरि यस्तो उहाँले वातावरण बनाइदिनु भएको थियो कि नुन तेल के अरे रासन पानी सबै जुहो गर्नु है भन्ने।
15 दिनको लागि
ल हेर्नुहोस् है, त्यो भनेपछि समाज चाहिँ नि भयभीत चाहिँ नि हुँदैन। र एउटा कुरो
भनेको समाज, हाम्रो समाज भयो भने त आतङ्कित दुवै भएको,
के भन्नु हो एकदम होइन हो।
समाज आतङ्कित भएको,
हेर्नु, बाहिरी रूपले अभिव्यक्त नभए तापनि भित्री रूपले त्यो चाहिँ नि सबैमा थियो कि अधिकांशमा।
तर ती 70-80 जनाको शहीदको लासले त आज पनि न्याय पाएको छैन नि सर।
छैन, अहिले आज पनि न्याय पाएको होइन। एउटा कुरो, हरेक कुरो के गौरवजी, हरेक कुरो तुरुन्त चाहियो भन्ने मुडमा पनि हामी बस्न भएन के
अनि अहिलेका प्रधानमन्त्रीले त भन्नुभएको सुशीला कार्कीले 5 दिनमा, विदिन 5 डेज कस्टडीमा हाल्न सक्छौँ भन्नुभयो उहाँले। उहाँ आज प्रधानमन्त्री हुनुभएको छ
हो। त्यसमा उहाँले चाहिँ नि अब त्यो कुरा हो, त्यसमा चाहिँ नि अलिकति गृह कार्य अलि जुन स्तरमा हुन्थ्यो नि भए जस्तो लागेन।
कि माथिल्लो तहमा पुगेपछि जे बोल्दा नि हुन्छ सर।
हुन त हेर्नुहोस् फेरि गौरवजी, अहिले जुन दुई चारवटा चाहिँ नि पात्रहरूलाई हिजो सरकारी सम्पत्तिको दोहन गर्ने जसलाई चाहिँ नि संरक्षण गरेर राखियो नि, समय अन्तरका सरकारहरूले जसलाई चाहिँ नि जुन मुद्दालाई जुन व्यक्तिलाई होइन संरक्षण गरेर राखियो नि, त्यो त तपाईँको फाइल त अहिले ओपन भएको छ नि। त्यसलाई चाहिँ स्वागत योग्य मान्ने कि नमान्ने हामीले? जुन स्तरमा तपाईँले भनेको ठिक हो, जुन भोलममा त्यो थाँती राखिएका बन्द गरेर राखिएका फाइलहरू थियो, त्यो चाहिँ नि जुन चाहिँ नि उसमा गतिमा खुल्नु पर्थ्यो त्यो चाहिँ नि भएको देखिएको छैन। तर एउटा कुरो भित्रभित्र होइन अनुसन्धानको टिमले गरिरहेका होइन कामको बारेमा तपाईँ हामीलाई त थाहा हुन्न नि होइन। अब हामीलाई चाहियो इमिडिएटली रिजल्ट चाहिँ नि तुरुन्त चाहियो।
चाहियो।
त्यो त चाहिँ नि सम्भव पनि नहुने विषय हो। हेर्नुहोस् है, अर्को कुरो तपाईँलाई म जोडिहालौँ। जब तपाईँले सुरुमै दुर्गाजीको आन्दोलनको बारेमा कुरा निकाल्नुभयो। जब जसरी प्रचार भएको थियो त्यो आन्दोलनको होइन, हिजो राति शान्ति सुरक्षाको अवस्था प्रतिकूल हुन सक्ने कुरालाई दृष्टिगत गरेर सायद थ्रेट एसेसमेन्ट गरेर होला सरकारले उहाँलाई चाहिँ नियन्त्रणमा लिने काम गर्यो होइन।
तर हेर्नुहोस् न, यहाँ कस्तो एउटा खतरा कुरा, शक्तिशाली कुरा आयो भने दुर्गा प्रसाईको हिजो पक्राउ परे, आज यदि केपी ओली पक्राउ परेको भए सडकमा 200-400 भए पनि एमाले हुन्थे।
एउटा
तर दुर्गा प्रसाई पक्राउ परिसके पछाडि दुर्गा प्रसाईको अभियानका भनिएका कोही पनि व्यक्ति सडकमा आएको अवस्था छैन। सुन्नुहोस् न, एउटा सेकेन्ड म्यान पनि नभएको जस्तो मान्छेलाई एउटा मात्र एउटा मान्छेसँग यत्रो राज्य, संयन्त्र, सरकार, प्रशासन सब हल्लिनु पर्ने सर एउटा।
हजुर होइन, एउटा कुरो सुन्नुहोस्, उहाँ हिजोका दिनमा जस्तो चैत 15 गते होइन, चैत 15 गतेको आन्दोलनमा प्रत्यक्ष परोक्ष रूपले तपाईँको के अरे दुर्गाजी मुख्य पात्रको रूपमा देखिनु भएको थियो फागुनमा, होइन चैतमा होइन र सिना मङ्गलवाला त्यो तिनकुनेवाला चैतमा, चैत 15 गतेको जुन त्यसमा पनि क्षति भयो नि होइन, त्यो बेला उहाँको दायाँ बायाँ अलिकति चिर परिचित पात्रहरू नेपालको राजनीतिमा होइन अलिकति हिजोका दिनमा महत्त्वपूर्णमा ओहदामा बसिसकेका व्यक्ति र केही के अरे सङ्ख्याका कार्यकर्ताहरूले पनि विश्वास गरेका नेताहरू चाहिँ जोडिएको थियो।
फागुनमा, फागुन 15, चैतमा हो।
यो 7 गते हुने भनिएको उहाँको आन्दोलनको लागि उहाँ पक्राउ पर्दासम्म कुनै पनि नेपाली राजनीतिमा चिर परिचित पात्रहरू उहाँको आन्दोलनसँग जोडेको मैले देखिनँ। र अर्को कुरो मैले तपाईँलाई सुरुमा भने, अहिले नागरिक पनि कोही पनि आन्दोलनको मानसिकतामा छैन। दुर्गाजी समातिँदा एटलिस्ट केही व्यक्तिले सङ्ख्याले चाहिँ नि अलिकति सडकमा नारा जुलुस त गर्नु पर्थ्यो होला नि त्यसको विरोधमा।
तर एउटा व्यक्तिसँग सशङ्कित भयो नि त सरकार त, होइन?
एउटा होइन हुने अवस्था आयो, किनभने यहाँ त तपाईँले आन्दोलनको घोषणा गर्नुहोस्, राम्रो मनसाय लिएर चाहिँ नि व्यक्ति को आउँछ? यस्तै अवसरको खोजीमा हुन्छन् के तपाईँको आन्दोलनको न्युमा फेरि उही हिजोको जस्तो दुर्घटना होइन हुने खालका पात्र र प्रवृत्ति अहिले पनि छ। त्यो पक्कै लाग्छ मलाई नेपाल गभर्मेन्टले, सुरक्षा निकायले त्यो अवस्थाको विश्लेषण गर्यो होइन, त्यो सूचना प्राप्त गर्यो होला, त्यही भएर चाहिँ थप क्षति चाहिँ हुन दिनुहुन्न भन्ने एउटा चाहिँ नि ऊ राखेर चाहिँ नि उहाँलाई नियन्त्रणमा लिएको होला। अब उहाँलाई नियन्त्रणमा लिएपछि हेर्नुहोस् त अहिलेको समयसम्म तपाईँसँग म बोलिरहँदा कतै पनि उहाँको सपोर्टमा कतै नारा जुलुस अथवा केही भएको जस्तो मलाई लाग्दैन। हेर्नुहोस् भने यसैबाट के बुझिन्छ भन्दाखेरि अहिले उहाँलाई चौतर्फी कतैबाट पनि समर्थन नभएको अवस्था हो, कतै पनि समर्थन नभएको चाहिँ अवस्था, कुनै पनि पोलिटिकल पार्टीका नेताजीहरूले वा अन्य चाहिँ नि नागरिक समाजका अगुवाहरूले पनि उहाँको आन्दोलनलाई नैतिक वा कुनै पनि हिसाबले चाहिँ सपोर्ट नगरेको अवस्था है यो विद्यमान छ नि त। त उहाँले चाहिँ नि बेमौसमको बाजा बजाउन खोज्नुभयो हेर्नुहोस् होइन, अलिकति मौसम अनुकूल भएर अब जति पनि मागहरू चाहिँ नि हेर्नुहोस् न तपाईँ, दुर्गाजीलाई पनि त थाहा छ नि यी मागहरू जुन मैले 7 गते सम्बोधन होस् भनेर सडकमा चाहिँ नि जाँदैछु कि अहिलेको सरकारले सक्छ त भन्ने त उहाँलाई पनि त थाहा छ त। अधिकांश माग चाहिँ नि अहिलेको गभर्मेन्टले सम्बोधन गर्दैन नि, हो कि होइन, गर्न सक्दैन नि। त्यसको लागि त प्रतिनिधि सभा जुन रूपमा चाहिँ नि अगाडि आउला होइन, त्यसबाट मात्र सम्बोधन हुने हो नि यो विषय
तर अब जनमत सङ्ग्रहको बाटोमा नगइकन मुलुकमा स्थिरता शान्ति कायम होला भन्ने जनताले महसुस गर्न छोडिसकेका छन्। किनभने हामीलाई राजसंस्था चाहियो भन्नेहरू आज वात्तै बढेको अवस्था छ। हिजो दिनमा ज्ञानेचोर देशचोर भन्नेहरू नै आज राजा आऊ देश बचाऊ भन्न थाले भनेका छन्, होइन?
भनेका छन्। हो
माओवादीभित्रकै हिजोका सिपी मैनाली जस्ता पात्रहरूले, सरी एमाले माओवादी हिजो कम्युनिस्ट विचारधाराका व्यक्तिहरू नै आज राजाको पक्षमा आएको अवस्था पनि देखिएको छ।
हजुर हजुर
लगायत अब मोहन वैद्य किरणहरू पनि एक किसिमको हिजो जुन किसिमले विरोध गर्थे आज बरु राजै ठिक रहेछ हो कि भन्ने अवस्थामा उनीहरू पनि पुगेको अवस्था छ।
छन् छन्
र नेपाली जनताको वर्गबाट हेर्ने हो भने पनि त्यो बढिरहेको छ सर।
हो।
अब नेपालमा अहिलेको अवस्थालाई यदि साम्य पार्ने हो भनेर नेपालको राजनैतिक, नेपालको सुशासन, नेपालको शान्ति सुरक्षा सबैलाई स्थिरतामा ल्याउने हो भने चाहिँ अब जनमत सङ्ग्रह चाहिने जस्तो पनि देखिन्छ। तपाईँको विचार के छ यसमा?
यसमा हेर्नु, जनमत सङ्ग्रहको चाहिँ नि कुरा अलि पहिलादेखि नै उठिरहेछ होइन। पहिला संसदले राजालाई चाहिँ नि के के अरे बानेश्वरको संसद परिसरभित्र टेबुल ठटाएर बिदा गर्दाखेरि पनि नागरिकको तहबाट चाहिँ आवाज त उठेकै हो नि। नागरिक राजालाई चाहिँ नि के अरे विदाई गर्ने हो भने राजतन्त्रको आवश्यकता महसुस चाहिँ तपाईँ पार्टीहरूले, नागरिक सबैले होइन कि पार्टीहरूले चाहिँ नि आवश्यकता महसुस चाहिँ नि गर्नुहुन्न भने जन्मसङ्ग्रह गराउनुपर्छ भनेर त्यही बेला आवाज चाहिँ नि उठेको थियो होइन। अब हेर्नुहोस्, यो चाहिँ नि नागरिक तहबाट आवाज चाहिँ नि आउनुपर्छ। नागरिक तहबाट चाहिँ नि आवाज आइसकेपछि मात्रै यो विषयलाई चाहिँ नि सम्बोधन गर्न सकिन्छ होइन। अब अहिले त मुलुक चाहिँ नि अब के अरे संविधानले पनि अहिले राजतन्त्रको परिकल्पना गरेको छैन होइन। तर नागरिकले चाह्यो भने आन्दोलन मार्फत चाहिँ नि त्यो कुरा पनि सम्बोधन हुन सक्छ। विगतका पनि चाहिँ नि आन्दोलनले उठाएका मागहरू जसरी सम्बोधन भएका छन्, यो राजाको सन्दर्भको माग पनि त्यसै गरी सम्बोधन चाहिँ हुने हो होइन। त्यो त अब जनताले पहिला चाहिँ चाहनु पर्यो होइन। दुई चारजनाले आवाज उठाउँदैमा त्यो मैले सम्भावना देख्दिनँ। समग्रमा मुलुकले नै त्यो हिजोको राजा चाहियो हामीलाई भनेर तपाईँको ठुलो जनमत चाहिँ नि बन्यो भने त्यो चाहिँ नि अवस्था पनि आउन सक्ला हेर्नुहोस् होइन। तर अब त्यो भविष्यको गर्भमा छ। अहिले त प्रत्यक्ष रूपले निर्वाचनकै विकल्प मैले देख्दिनँ।
ल ठिक छ, दुर्गा प्रसाईलाई पक्राउ गरिसके पछाडि ल मङ्सिर 7 को आन्दोलन त रोकियो, के फागुन 21 मा चुनाव होला सर?
अब अहिले चाहिँ नि मैले पनि प्रतिकूल अवस्था हो कि जस्तो लागिरहेछ हेर्नुहोस् है। अब अहिले संसद बहालीको माग गर्दै आन्दोलनमा जाने घोषणा पनि भएको छ। ठुलो दल, अर्को ठुलो दल नेपाली काङ्ग्रेस पनि हिजो जुन मानसिकतामा थियो नि त, हिजो आजभन्दा 2 हप्ता अगाडि निर्वाचनमा जाने होइन, वातावरण बनाऊ सरकार भनेर विभिन्न मिटिङहरूमा चाहिँ नि सहभागिता जनाएकै थियो। अहिले चाहिँ नि सबै त्यो मुडमा भए जस्तो मलाई लाग्दैन, त्यस्तो लाग्छ है, त्यस्तो लाग्छ।
कङ्ग्रेसले पनि मुख फेर्यो, एमाले त मानेकै छैन।
हुन अब सरकारले, प्राइम मिनिस्टरज्यूले अब कुन रूपले पार्टीका नेताहरूसँग भेटघाट गर्नुहुन्छ, छलफल गर्नुहुन्छ होइन, त्यसले नै चाहिँ नि एउटा बाटो लिएला होइन। अब अहिले त भन्नुहोस् न, प्रत्यक्ष रूपले प्राइम मिनिस्टरले चाहिँ नि भेटै गर्नु भएको छैन भन्ने आरोप पनि सर्वत्र लागिरहेछ। अब के हो, भित्री रूपले उहाँहरूको संवाद हुन्छ कि हुँदैन उहाँहरूलाई थाहा होला होइन। तर मान्छेले देख्ने गरेर होइन, निर्वाचन होस् भनेर मतदान गर्नको लागि जसरी एउटा ठुलो नेपाली नागरिकहरू होइन एउटा मानसिक रूपले तयारी हालतमा बसेको जस्तो लाग्छ मलाई होइन। अब यो मुद्दालाई सम्बोधन गर्नको लागि पनि सरकारले होइन, प्राइम मिनिस्टरज्यूले गम्भीर रूपले चाहिँ नि उहाँहरूसँग सघन छलफल गर्ने होइन, वातावरण बनाउने होइन, त्यो अवस्था सिर्जना भयो भने निर्वाचन होला होइन। आजको मितिमा जुन अवस्था मैले देख्छु नि, अलिकति संशय हो कि जस्तो मलाई लाग्छ हेर्नुहोस्, व्यक्तिगत मेरो यो टिप्पणी,
अब थोरै प्रशासन र सुरक्षातिर जाउँ। अहिले नयाँ आइजिपी दानबहादुर कार्की बन्नु भएको छ, प्रधानमन्त्री सुशीला कार्की, उता गौरी बहादुर कार्की, सबै कार्की नै कार्कीको राज्य चलिरहेछ आज होइन।
यो संयोग हो भनौँ, संयोग भनौँ।
संयोग भनौँ कि अब नियतको नियति भनौँ कि के भनौँ, आइजिपी दानबहादुर कार्कीलाई कसरी चिन्नुहुन्छ?
यो सँगै हामीले काम गर्न त पाएनौँ होइन, सँगै काम गर्न पाएनौँ, तर सङ्गठनको सदस्यको हिसाबले राम्रो व्यक्ति हो उहाँ, सङ्गठनले पाउनुपर्ने व्यक्ति पाएको छ होइन। एउटा नेपाल गभर्मेन्टले ज्येष्ठतालाई पनि कदर गरेको छ। मैले तपाईँको टिभीमा पनि मैले कोही प्रहरी कर्मचारीको सर्भिसको दौरानमा कुनै पनि कैफियत छैन, क्लियर छ उहाँ भने वरिष्ठतालाई छोड्न हुन्न भनेको थिएँ नि मैले होइन। उहाँ हुनुभएको छ, राम्रो हुनुहुन्छ। मलाई उहाँले राम्रो के अरे महत्त्वपूर्ण ठाउँहरूमा जिम्मेवारी चाहिँ चुनौतीपूर्ण हुँदा पनि चाहिँ नि सम्पादन गरेको मैले देखेको छु होइन। कुनै पनि चाहिँ नि आरोपले उहाँलाई पछ्याएन होइन। त्यसले गर्दा उहाँको कार्यकालमा मेन कुरो राम्रो टिम बनेर उहाँलाई सपोर्ट गर्यो भने होइन, अहिले शान्ति सुरक्षाको जुन सम्बोधन हुनुपर्ने मुद्दाहरू छ नि, त्यो मुद्दालाई चाहिँ नि सहज रूपले उहाँले चाहिँ नि सम्बोधन चाहिँ नि गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
जस्तो उहाँ आए लगत्तै अघिल्लो प्रहरी चाहिँ सरी प्रहरी प्रमुख चाहिँ जो खापुङजी हुनुहुन्थ्यो, अघिल्लो सरकारको बचाउमै उहाँले बिताउनु भयो समय, भन्ने आरोप लाग्यो, तर उहाँमाथि जनताले अलि धेरै नै आशा गरेको जस्तो देखिएको छ अहिलेको आइजिपीमाथि।
को माथि होइन हो, किनभने उहाँलाई मेन राम्रो के मैले राम्रो पक्ष के देखेको छु भने उहाँसँग चाहिँ नि लामो अवधि छ कि प्रहरी महानिरीक्षकको रूपमा जिम्मेवारी वहन गर्ने अवधि लामो छ। अब चन्द्रकुबेर खापुङ साहबको बेलामा अब समय पनि कम थियो, त्यही समय कममा पनि झन् त्यो त्यत्रो द्वन्द्व भयो होइन, त्यत्रो चाहिँ आन्दोलन भयो होइन, क्षति भयो होइन, उहाँले काम गर्ने वातावरण पनि त भएन नि त्यो बेला। त्यो हिसाबले अहिले चाहिँ नि उहाँलाई दानबहादुर कार्की साहबलाई, आई साहबलाई
जस्तो काठमाडौँ छोड्न रोक लगाउने यताउति भन्ने कुरा आइरहेको थियो नि त पूर्व आइजिपी साहबलाई,
हजुर के अरे होइन, त्यो हेर्नुहोस् एउटा कुरो के हो भने त्यो नियमित प्रक्रिया हो, मैले भने स्वाभाविक प्रक्रिया हो कि त्यो नियमित भन्दा पनि स्वाभाविक हो, किनभने हुन्छ यस्तो चाहिँ नि हुन्छ। तर त्यही कुरालाई लिएर अलिकति मिडियामा जुन आयो नि उहाँलाई चाहिँ नि खेद्ने काम भयो, उहाँको चाहिँ नि स्थान हत तोकियो, मनोबल गिराउने काम गरियो होइन, त्यो स्वाभाविक प्रक्रिया हो जस्तो मलाई लाग्छ। र उहाँलाई एटलिस्ट टेलिफोन गरेर पनि तपाईँलाई अब छिट्टै हामी सोधपुछको लागि बोलाउने उसमा छौँ, त्यसले गर्दा तपाईँ चाहिँ नि भ्यालीभन्दा बाहिर नगइदिनु होला, जानु पर्यो भने सोध्नु होला भनेर भनिदिएको भए अझ बेस हुन्थ्यो होइन। मान्छेले के बुझ्यो भन्दाखेरि भर्खर सेवानिवृत्त भएकै दिनमा उहाँलाई चाहिँ नि नजरबन्द जस्तो गर्यो भन्ने, अब सबैले त बुझ्दैनन् नि यो कुरा।
तर उहाँको पछिल्लो अन्तर्वार्ताले गर्दाखेरि चाहिँ नेपाली जनता उहाँसँग अलिकति रुष्ट भएको पनि देखियो। आन्दोलनमा गोली नचलाएर के गर्नु, यस्ता यस्ता अभिव्यक्तिहरू जुन आए होइन, अब त्यो वर्दी जनताभन्दा ठुलो वर्दी हुँदो रहेछ कि भन्ने सम्मका आरोप पनि लागे।
हजुर
अब प्रहरी भइसके पछाडि
यस्तो हुन्छ होइन। उहाँले एउटा कुरो गरौँ, सरी मैले तपाईँको कुरा काटेँ, एउटा कुरो उहाँले बोलेको एकदम उपयुक्त कुरा बोल्नु भएको छ होइन। गोली चलाउने भन्ने कुरो व्यक्तिले भन्दा पनि आदेशले भन्दा पनि परिस्थितिले हुन्छ कि। परिस्थिति अहिले नर्मल छ अवस्था, एकैछिनपछि त्यो अवस्था चाहिँ नि प्रतिकूल हुन पनि सक्छ। त्यो बेला कानुनले प्रदान गरेको अधिकारमाथि टेकेर होइन प्रहरीले बल प्रयोग गर्न सक्छ। खालि एउटा कुरो हामीले ध्यान राख्नुपर्ने के हुँदाखेरि अन्तिम बल प्रयोग गर्ने अवस्था आयो भने जुन कानुनले हामीलाई कानुनमा बोलेको छ नि खुट्टा घोडामुनि हान्नु भन्ने होइन, त्यसलाई चाहिँ नि मेन्टेन गर्नुपर्छ होइन, त्यो फलो गर्नुपर्छ। कहिलेकाहीँ चाहिँ नि अप्रिय अवस्था पनि हुन्छ हेर्नुहोस्, किनभने ठ्याक्कै घुँडाभन्दा मुनि पनि नलाग्न सक्छ होइन, त्यो अवस्था हुन्छ। भूगोलले पनि साथ दिन्न होइन, खुला मैदानमा प्रहरी कारवाही हुँदाखेरि त्यो सम्भावना पनि बढी हुन्छ, घुँडामुनि लाग्न सक्छ। तर एउटा संरचना भित्रबाट संरचनालाई जोगाउँदा आफ्नो ज्यान पनि के अरे बचाउन अब गाह्रो परेको अवस्था र हतियार पनि छिन्न लागेको अवस्थामा संरचना भित्रबाट प्रहरी कारवाही गर्दा पनि यस्ता अप्रिय चाहिँ नि घटनाहरू हुन सक्छन् है। तर के भन्दाखेरि कोही निजामती सिभिल अथवा नागरिकले त गएर बन्दुक बोकेर त्यहाँ हान्ने त होइन होला नि, बल प्रयोग गर्ने त प्रहरीले नै हो, वर्दी लाएकोले हो। हामी के गर्छौँ भने अपरेसनमा चाहिँ नि बल प्रयोग गर्दाखेरि हामीले अलिकति के अरे विचार चाहिँ नि पुऱ्याएर सकभर चाहिँ नि मानवीय क्याजुअलिटी नहोस् भन्ने त्यो सिद्धान्त पनि हो त्यो भीड नियन्त्रणको।
भनेको त्यो जति पनि हताहत भयो सबैलाई गोली हान्ने प्रहरी नै थियो।
हजुर होइन, अहिले भन्न सकिन्न नि, किन प्रहरी हाम्रो नेपाल प्रहरी मात्रै कहाँ थियो र, अन्य सुरक्षा निकाय पनि त थियो त्यहाँ होइन। अहिले हामीले नेपाल प्रहरीलाई मात्रै टार्गेट गर्न हुन्न हेर्नु, जहिले पनि नेपाल प्रहरी नै भिक्टिम हुन्छ हेर्नु, जहिले पनि कसैले पनि साथ चाहिँ नि दिन्न। 24 गते खालि सिङ्गो सडकमा नेपाल प्रहरी मात्रै देखिया होइन, अरू कोही आयो? आएन नि। अहिले त्यही चाहिँ नि चासोको विषय छ, किन आएन?
अभिव्यक्तिको आधारमा दुर्गाप्रसाई पक्राउ पर्ने हो भने उता तथानाम छाडा बोल्दै हिँडेका महेश बस्नेत, केपी ओलीहरूलाई चाहिँ सरकारले किन हल्लाउन सक्दैन?
हो, उहाँहरू पनि अभिव्यक्ति स्वतन्त्रताको नाममा
इन्द्रको बाउ चन्द्र आए पनि केपी ओलीलाई के गर्न सक्दैन भनेर महेश बस्नेतले चेतावनी दिँदै हिँड्नु भएको छ।
अभिव्यक्ति स्वतन्त्रताको नाममा जे पनि गर्न चाहिँ पाइँदैन हेर्नुहोस्, जे पनि गर्न पाइँदैन, बोल्न पाइँदैन। त्यसले समाजमा के असर पार्छ, मैले बोल्ने जब मुखबाट चाहिँ शब्द निस्किन्छ त्यो शब्द बाहिर आइसकेपछि त्यसले समाजमा कस्तो असर पार्छ भन्ने कुरा बुझ्न चाहिँ नि जरुरी छ हेर्नुहोस्।
त्यो अवस्था छैन के अरे अहिले बुझ्ने।
होइन, उहाँहरूले बुझ्नु पर्यो नि, उहाँहरूले बुझ्नु पर्यो।
त्यही त प्रहरीले त केही गर्न सक्दो रहेछ फेरि सर।
जे होइन, प्रहरीले पनि हेर्नुहोस् एउटा के हुन्छ भने
कङ्ग्रेस एमालेको भएपछि प्रहरीले छुनै नमिल्ने हो सर,
अवस्था होइन, त्यस्तो होइन होला, कहाँबाट हुन्छ त्यस्तो?
त्यस्तै हो जस्तो लाग्यो सर।
किन समातेको पनि छ त, कारवाहीको दायरामा पनि ल्याएको छ विभिन्न व्यक्तिहरूलाई, त्यस्तो होइन होला। कहाँ त्यस्तो? प्रहरीले सबैसँग न्यायोचित चाहिँ व्यवहार गर्छ, गर्नुपर्छ पनि, होइन?
भारतको आन्दोलन भड्काउने, सरी बङ्गलादेशको आन्दोलन भड्काउने शेख हसिनालाई मृत्युदण्डसम्मको सजाय सुनाइयो, तर नेपालको आन्दोलन भड्काउने केपी ओली र रमेश लेखकलाई त्यत्रो टाढा त नजाउँ पाप लाग्छ, उहाँहरूलाई सोधपुछको लागि लानको लागि पनि उहाँहरू सक्नु भएन।
हजुर,
अहिलेको प्रहरी, अहिलेको सरकार,
होइन होइन होइन, मैले हिजो मात्रै आयोगको अध्यक्षज्यूको एउटा टेलिभिजन अन्तर्वार्ता सुनेको थिएँ।
उहाँहरूले त नटेर्ने भनिसक्नुभयो, नगर्ने भनिसक्नुभयो,
अब होइन, त्यसरी कहाँ हुन्छ? राज्य संविधानभन्दा माथि त चाहिँ नि को छ र उहाँहरू?
नजाने, केपी ओली नजाने रे सर।
होइन, सुन्नु न, उहाँले भनिदिनु भयो त्यो बेला, किन भन्नुभयो थाहा छैन मलाई, तर उहाँले आयोगलाई सघाउनुहुन्छ जस्तो मलाई लाग्छ। हिजो पनि आयोगको अध्यक्षजीको चाहिँ नि भनाइ मैले सुनेको थिएँ, होइन? हामी कुरा गर्दैछौँ, उहाँहरूलाई पनि हामी सोधपुछको दायरामा ल्याउँदैछौँ, अब छिट्टो भनेर त बोल्नु भएको छ। हेरौँ न, समय त छ नि, समय छ, समयभित्र उहाँलाई चाहिँ नि के अरे सोधपुछको लागि बोलाउन आयोगले सकेन, राज्यले चाहिँ सकेन भने त्यो बेला विषय त गम्भीर हुन्छ नि। किन अरू किन जाने त त्यहाँ, अरू किन जाने? होइन, प्रहरी मात्रै हो त, राज्यको चाहिँ नि सम्पूर्ण चाहिँ नि सुरक्षा निकाय मात्रै हो त, होइन? जहिले पनि भिक्टिमाइज चाहिँ नि सुरक्षा निकाय नै हुन्छ, अन्यको कुनै चाहिँ नि भूमिका हुँदैन। त्यसले गर्दा जानुपर्छ, हेर्नु सबैजना जानुपर्छ। उहाँहरूले कुन हिसाबले बोल्नु भएको अब मलाई त थाहा छैन। सरकारले आयोगले चाहिँ नि बोलाउने सन्दर्भमा कसरी गृह कार्य गरिरहेछ त्यो त अब केही दिनमै थाहा भइहाल्छ।
जस्तो सर अब सिंहदरबार जल्यो, नेताहरूको अहङ्कार जलेको थियो होइन, सर्वोच्च अदालतहरू जले, दोषीहरूलाई छोडिदिने, आम माफीको नाममा छोडिदिने, निर्दोषहरूलाई चाहिँ समातेर राख्ने यस्तो घटनाहरू थुप्रो बढिरहेछ, त्यसकारण अदालत जल्यो। प्रहरीहरूमा घमण्ड बढिरहेछ, प्रहरीहरूमा हामी सर्वे सर्वा भन्ने थियो, जुन अस्तिको जेन्जीहरूको आन्दोलन अगाडि सडकमा ट्राफिक प्रहरीको रवैया तपाईँ आफैले देखेको भए पनि विचित्रको रवैया थियो, अहिले एकदमै साम्य भएको छ। सबैलाई सिकाउनुको लागि यो त भयो, तर यत्रो परिवर्तन भइसके पछाडि पनि देशमा अब प्रहरी पनि अलिकति सच्चिने अवस्थामा या प्रहरी पनि अब पार्टीको झोले बन्नबाट टाढा बसेर देशको र जनताको लागि काम गर्ने माहौलमा जाने माहौल बनिरहेछ। अब नयाँ नेताहरू या नयाँ नेतृत्वहरू राजनीतिमा आउने माहौल बनिरहेछ। यत्रो परिवर्तनको लागि भयो, त्यत्रो मान्छेले ज्यान गुमाए, त्यत्रो धन जल्यो, त्यत्रो घर जल्यो, तर केपी ओली प्रचण्डहरू फेरि पनि राजनीतिमा बुर्कुसी मार्दै अगाडि आइरहेछन् सर।
यो अरूलाई म दोषै दिन्न, अहिलेको परिवर्तनलाई जसले यहाँसम्म ल्याए नि, परिवर्तन ल्याउनको लागि जसले योगदान दिए नि, उहाँहरू नै चाहिँ नि 20-22 चिरामा हुनुहुन्छ कि। एक हुनु पर्थ्यो नि त, 27 चिरामा एक हुनु पर्थ्यो नि त।
27
एक हुनु भएपछि आवाज पनि एक हुन्थ्यो। अब पुराना नेताजीहरूले त उहाँहरूको नाडी छामिहाल्नुभयो, आपसमै चाहिँ नि दन्त बजान्छ, एकले अर्काको कुरो सुन्दै सुन्दैन, को सक्कली को नक्कलीको विवादमा 2 महिना हामीले काटिसक्यौँ।
पुराना 100 दल थियो होला, अहिले नयाँको 200 दल हुने बेला भइसक्यो।
हुने बेला भइसक्यो। हेर्नुहोस् त, यत्रो देशमा
150 58 कति दल भइसक्यो सर।
हो 123 त आन्दोलन अगाडि नै थियो क्यारे, 30, 35, 40 दल त फेरि चाहिँ नि अब हेर्नुहोस् त न कसैको बहुमत आउने, अनि हुने के हो त, अवस्था के हो त भन्दाखेरि हिजोकै अवस्था फेरि आउँछ। हेर्नुहोस्, त्यसमा फरकै छैन। ल, यदि यही अवस्थामा हामी जाने हो भने सबैलाई चाहिँ दल चाहिएछ, सबैलाई पार्टीको सभापति हुनु, अध्यक्ष हुन परेको छ, बाजाबाज छ होइन। तैँले यो नाम राखिस् म आउँदिनँ, तेरो नेतृत्व भयो म आउँदिनँ, आफै खोल्छु पार्टी भनेर व्यक्तिवादी व्यक्ति चाहिँ नि पार्टी खोल्दैछन्। अहिले त गल्ली गल्लीमा चाहिँ नि गल्ली पनि पार्टीमय चाहिँ नि हुने भयो। हेर्नुहोस्, साइनबोर्ड अब कति देखिन्छ
ल हेर्नुहोस् न बरु सर, बुढा नेताहरूको चाहिँ माधव कुमार नेपाल, झलनाथ खनाल, अब उता भीम रावल, प्रचण्ड, बरु बुढाहरू मिलेर एक ठाउँमा आएर नेपाली कम्युनिस्ट पार्टी बनाए, तर युवाहरू हेर्नु त मिल्ने अवस्था नदेखिएको।
बनाए। तर युवाहरू हेर्नु त, हो यही हो डरलाग्दो। हेर्नुहोस् त, जब उहाँहरू छुट्टै पार्टी, अलग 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 अलग।
उता कुलमानको छुट्टै पार्टी, बालेनको छुट्टै पार्टी, उता रविको छुट्टै चलिरहेछ, उता हर्क सम्पाङको छुट्टै पार्टी, ऋषि धमलाको छुट्टै पार्टी।
यसबाट के सन्देश चाहिँ नि गइरहेछ भन्दाखेरि, यसबाट के सन्देश चाहिँ नि गइरहेछ भन्दाखेरि ओहो राजनीति रहेछ के, मुख्य व्यवसाय, व्यापार होइन, चास्नी जे भन्नुहोस्, ठगी खाने पनि यही रहेछ सबै यो।
ठगी खाने भाँडो।
ओहो, त्यही भएर त होला नि सबैको ध्यान चाहिँ त्यहीँ छ। हेर्नु त, कुनै कुनै क्षेत्रमा हिजो चाहिँ नि, हिजो 30 वर्ष सेवा अवधि व्यतीत गरेका विभिन्न पृष्ठभूमिका अहिले त आराम गर्ने हो नि, राज्यलाई सहयोग दिने अवस्था हो नि। बोलेर हुन्छ कि फिजिकली तपाईँको उपस्थिति जनाएर हुन्छ कि होइन? अहिले त सरकारलाई सहयोग गर्ने हो नि, तर सबैको ध्येय कहाँ छ? 30-35 वर्ष चाहिँ नि सर्भिस गरिसकेकाहरूको पनि राजनीतिमै छ। हेर्नुहोस्, यो राम्रो नियतले राजनीतिमा चाहिँ नि आउन लागेको त हो जस्तो मलाई लाग्दैन।
सरलाई आजको दिनसम्म राजनीतिमा आउन मन लागेको छैन,
हेर्नु, छैन छैन छैन, म राजनीति चाहिँ नि गर्ने न चासो छ हिजोको दिनमा न आज छ। हेर्नुहोस्, यो हेर्दा नै अब दिक्क लागेको विषय हो यो।
भोलि बाध्यताले आउनु पर्यो भने,
होइन, कसरी बाध्यता चाहिँ नि हुनसक्छ र?
भोलि मन फेरियो भने?
त्यो बेग्लै कुरा हो। अहिले मलाई त यो देखेरै पुग्यो। बरु बाहिरै आफ्नो आफ्नो चाहिँ नि आफ्नो अनुभव चाहिँ नि यहाँहरूले बोलाउनुहुन्छ होइन, म बरु यही सोसियल मिडियाहरूबाटै टेलिभिजनहरूबाटै म आफ्नो होइन त्यो अनुभव म बाँडौँला, सेयर गरौँला। मलाई त्यो
तपाईँले 30-35 वर्ष सर्भिस गर्नुभयो सर,
29 वर्ष गरेँ।
29 वर्ष सर्भिस गर्नुभयो। अब तपाईँले टप प्रोफाइलका मान्छेहरू को को पक्राउ गर्नुभयो?
अब अनगिन्ती हेर्नुहोस्, अब शेरबहादुर देउपाजीलाई चाहिँ नि त्यो बेलामा ज्ञानेन्द्र शाहको पालोमा पक्राउ गरेर ल्याउँदाखेरि म पनि थिएँ त्यो बेला त्यही ठाउँमा होइन, ललितपुरमै थिएँ म।
टप प्रोफाइलका अपराधीहरू।
अनि अन्य नेताजीहरूलाई त बेला बेलामा त्यो बेला चाहिँ नि धेरै मन्त्री भइसकेका धेरै व्यक्तित्वहरूलाई पनि मैले समातेर ल्याएको छु होइन।
मैले नेताजीहरू भनेको छैन, अपराधी भनेको छु।
ए अपराधीहरू, ए अपराधीहरूमा त अब अहिले ठ्याक्कै अब हेर्नुहोस् धेरै पनि भयो समय होइन, अब धेरै चाहिँ नि जघन्य प्रकृतिका अपराधमा चाहिँ नि अब एकैजनाले चाहिँ नि 5 जना 7 जना मारेको व्यक्तिलाई पनि हामीले, मैले भनौँ न मेरो टिमले, मैले मात्रै गुन्डा नाइकीहरू एकदमै धेरैजना, नेपालगञ्जकै नाम चर्चित काण्ड थियो नि अस्ति बिचमा उहाँ छुट्नु भएको थियो, त्यो पनि मेरै कमान्डको टिमले समातेको हो।
गुन्डा नायकीहरूसँग को भन्नुभयो सर?
धेरै रिगल
ए तपाईँको कमान्डको टिम।
हो त, मेरै प्रत्यक्ष मातहतमा रहेको टिमले चाहिँ नि समातेर ल्याएको। त्यो बेला त्यो काण्ड हुँदा म सुर्खेतमै थिएँ, भोलिपल्टै म नेपालगञ्ज आएँ होइन। छ अब अहिले यो ऊ भन्ने जस्तो चक्रे मिलनजीलाई पनि त्यो बेलामा ललितपुरमा एउटा अब मर्डरको केस थियो, उहाँमाथि पनि जाहेरी थियो।
के हो सर प्रहरीको चक्रे मिलनलाई पनि समात्नुभयो
हजुर, उहाँलाई पनि मैले उहाँसँग चाहिँ लामो समय भयो, अहिले ऊ चाहिँ नि भेटघाट हुँदैन, तर उहाँलाई सम्झना होला। मेरै चाहिँ नि कार्यालयमा हुनुहुन्थ्यो, ललितपुरमा थिएँ म त्यो बेलामा। यस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ, अब अहिले को कसको नाम लिउँ हेर्नुहोस्।
भनेको तपाईँ त्यो हुँदै गर्दा आज अलिक फरक तरिकाले सोध्न मन लाग्यो।
हजुर,
हरेक दिन डर पनि हुन्थ्यो, हरेक दिन एउटा आँट पनि विश्वास पनि हुन्थ्यो होला नि सर?
मलाई साँच्चै हेर्नुहोस् अहिले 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 होइन, अहिले अहिले चाहिँ नि मैले तपाईँको मिडियामा बोल्दा होइन, यो लोकप्रिय मिडियामा बोल्दा यो बढी बोल्यो भनेर चाहिँ नि कमेन्ट भइहाल्छ हेर्नुहोस् है।
परिवार भएको मान्छे
डर भन्ने चाहिँ नि लागेन हेर्नुहोस्।
कहिले पनि डर लागेन सर?
म द्वन्द्वकालमा म तपाईँलाई भनिरहेको छु है, रेकर्ड छ, हेडक्वार्टरलाई पनि थाहा छ त्यो कुरा, अब मेरो ब्याजमेटहरूलाई पनि थाहा छ सबैलाई। एक दिन पनि स्टाफ एजेन्सीमा काम गरिनँ मैले। त्यो भनेको के भन्दाखेरि द्वन्द्व चाहिँ नि 52 सालबाट सुरु भयो है। त्यो बेलामा सङ्खुवा सभाको डिएसपी थिएँ, द्वन्द्व सिद्धिँदा र के अरे मुलुक शान्ति वार्तामा आउँदा 63मा शान्ति वार्तामा आउँदा म तपाईँको रौतहटमा एसपी थिएँ, जहाँ मेरो कार्यालय दुईचोटि एट्याक भयो।
63मा
त्यो बेलामा मेरो फ्यामिली पनि थियो त्यहाँ। एलएमजी छेउकै 3 तल्ले बिल्डिङमा राखेर चाहिँ हानेको, त्यो त्यहाँ रौतहटवासीलाई थाहा छ, त्यो कुरा सबैलाई थाहा छ। भनेपछि म फिल्डमै बिताएँ। त्यो बेला त चाहिँ नि अँध्यारो हुने बित्तिकै चाहिँ नि सबैलाई भोलि अब हतियार त्यही हो, जनशक्ति त्यही हो होइन, 200-400 भएको ठाउँमा उनीहरू आउँछन् 20,000, 10,000, 7,000, 8,000, त्यो पनि त्यो बेलाको सेनाको हतियार लुटेको, फायर चाहिँ नि कपासिटी बढी भएको के फायर पावर बढी भएको चाहिँ नि हतियार लिएर चाहिँ नि आउँथे।
माओवादीहरू
रात पर्दाखेरि ठ्याक्क सबैले सम्झिने भने त आफ्नै बालबच्चालाई हो नि, फ्यामिलीलाई हो। त्यसरी त काम गरियो। कहिले पनि चाहिँ नि मलाई हेडक्वार्टरमा राखिदिन पर्यो हजुर भनेर मैले भनिनँ। नेतृत्व सङ्गठनको नेतृत्वले जहाँ जा भन्नुभयो, मैले कहिले पनि चाहिँ नि नाइ भनेर तपाईँको काठमाडौँ भ्यालीमै चाहिँ नि बसिनँ म कहिले पनि।
यता नेताको चेपुवामा पर्ने, उता जनताको गाली खाने, खासमा प्रहरी भन्ने जागिर के रहेछ सर?
त्यसले गर्दा हेर्नुहोस्, प्रहरीको जागिर त यस्तो राम्रो जागिर हो। तपाईँलाई के अरे जन्माएको बाउलाई, एउटा बाउले जुन छोरालाई जन्माउँछ त्यो छोराले नै चाहिँ नि विभिन्न कारणले गर्दा बाउलाई घाँटी थिचेर मार्न जाँदा एउटै शब्द आउँछ, पुलिस पुलिस भनेर। त्यस्तो संस्थाको सदस्य भएर मैले काम गरेँ, गर्व लाग्छ। हेर्नुहोस्, त्यस्तो चाहिँ नि संस्थालाई त है अलि संरक्षण दिएर राख्नुपर्ने हो कि
तर आज जनताले त पुलिस आएपछि चोर आयो भन्छन्।
यो अवस्था होइन। त्यस्तो चोर आयो त भनेको मैले चाहिँ सुनेको छैन है। बरु एकजना नेताले केन्द्रीय अहिले एउटा पार्टीको अध्यक्ष नै हुनुहुन्छ नि, उहाँले के भन्नुभयो तपाईँले पनि सुन्नुभयो होला एक वर्ष अगाडि त रेकर्डेडै छ नि। हामी नेताहरू चाहिँ नि गाउँघरमा गयौँ भने जनताहरूले चोर आयो चोर आयो भन्छन् भन्नुभयो हो नि होइन। लिङ्गदेनजीले नै हो क्यारे होइन, त्यो बेलामा धेरै विरोध पनि भयो होइन। अब भन्छन् भन्दैनन्, अब त्यो उहाँहरूले भोगेको कुराहरू हो।
तर हाम्रो पटक पटकको बहसै के हो भन्दा राजनैतिक जुन दबाब खिचातानीको माहौलमा प्रहरी मुछिएको छ, यसबाट मुक्त गर्नको लागि चाहिँ हरेकचोटि आउने प्रहरी आइजिपीले चाहिँ पहल गर्नु पर्यो, लड्नु पर्यो।
हजुर होइन, एउटा कुरो तपाईँ जब सम्पूर्ण कुराहरू तपाईँको गृह मन्त्रालयमा अथवा सिंहदरबारमा रहन्छ भने प्रहरी चाहिँ नि परिचालनका कुराहरू जस्तो आइजी साहबले हेर्नु न कस्तो त्यो चारवटा कुरा नै हो कि सङ्गठनले खोजेको त्यही चारवटै हो कि कुरा। आइजी साहबले अहिलेको दानबहादुर कार्की साहबले कार्यभार सम्हालेकै दिन चाहिँ नि के भन्नुभयो होइन, तपाईँको के अरे कार्यगत स्वायत्तता, फङ्सनल अटोनोमी, त्यो भनेको छैन आजको दिनमा। हामीले पनि बोल्छौँ नि त्यही कुराहरू होइन। अनि करियर डेभलपमेन्ट अनुमान योग्य हुनु पर्यो हो। अनि तपाईँको प्रहरी परिचालनमा नीतिगत स्पष्टता हुनु पर्यो। यही चार पाँचवटा जुन उहाँले बोल्नुभयो नि यही नै हो कि आइजी साहबले चाहिँ नि जुन कुराहरू राख्नु भएको छ आफ्नो सम्बोधनको क्रममा त्यसलाई मात्रै नेपाल सरकारले एड्रेस गरिदियोस् र प्रहरी महानिरीक्षकलाई नै अहिले जुन जसरी गृहले परिचालन गर्छ नीतिगत सवालमा ठिक छ, गृहको मातहत हो मान्नुपर्छ होइन, गृहको चाहिँ नि आदेशहरू मान्नुपर्छ, तर आन्तरिक कुराहरू जुन आइजी साहबले चाहिँ नि निकाल्नु भएको छ नि त्यो कुराहरूमा सङ्गठनलाई नै चाहिँ नि स्वतन्त्र चाहिँ नि छोडिदिनु पर्छ। अहिले त्यो कुरा त्यो कुन बेला सम्भव छ? अब यो के अरे तपाईँको सङ्घीय प्रहरी ऐन चाहिँ नि आउनु पर्यो छिट्टो। हिजोको गृहमन्त्रीज्यू जानुभयो लेखकजी, उहाँले के भन्नु, कार्यभार सम्हालेको केही समयमै म 2 महिनाभित्रै यो काम चाहिँ नि गर्छु भन्नुभयो, कति महिना बस्नुभयो त्यसको टुङ्गै छैन केही पनि। हेर्नुहोस् त्यो भयो भने प्रहरी, मैले धेरै पटक भनेको छु अहिलेको आइजी साहबको नियुक्ति भएपछि पनि उहाँलाई चाहिँ नि पुरा त्यो विश्वासमा लिनु पर्यो, उहाँलाई छोडिदिनु पऱ्यो, ड्राइभ गर्ने उहाँले हो। तपाईँको गृह मन्त्रालयले प्रहरी अधिकृतता चिन्दैन हेर्नुहोस्, हो व्यक्तिगत रूपले नामले चाहिँ चिन्ला, तर मेरो क्षमता के कति छ होइन, यसलाई कुन जिम्मेवारी दिँदा यसले राम्रोसँग चाहिँ नि निर्वाह गर्न सक्छ भन्ने कुरा सङ्गठन प्रमुखलाई मात्रै थाहा हुन्छ कि सङ्गठन चिफ अथवा त्योभन्दा मुनिकाहरू।
भनेको अहिलेसम्म प्रहरी आफैमा निर्भर छैन, आत्मनिर्भर छैन।
छैन छैन, त्यसमा त दुई मतै छैन। जसलाई पनि सोध्नुभयो भने प्रहरी चाहिँ नि स्वतन्त्र चाहिँ नि भएर काम गर्न पाएको छैन। अब अहिलेको वातावरण त अलिकति चेन्ज छ होइन, अहिलेको वातावरण जुन नयाँ छ होइन, अहिलेको सरुवाहरू भयो बढुवाहरू भयोमा त्यति चाहिँ नि अब एक दुईवटा गुनासो त भइहाल्छ नि होइन। अब पद थोरै हुन्छ, सङ्ख्या ज्यादा हुन्छ होइन, नहुने व्यक्तिले अलिकति ग्रिभान्सेस त उहाँहरूको चाहिँ नि हुने नै भयो। तर हिजोको चाहिँ नि जस्तो अवस्था प्रहरीलाई खेलाउने यो बिचमा 2-2.5 महिनाको बिचमा त मैले देखाएको छैन हेर्नुहोस्, ठिक छ
पहिला जस्तो प्रहरीलाई खेलाउने अवस्था छैन।
छैन। तर यो सरकार कति दिन हो होइन, निर्वाचनको लागि आएको हो होइन, फेरि भोलि केही गरेर उहाँहरूकै हिजोकै चाहिने अवस्था रह्यो भने प्रहरीको नियति त्यही नै हुन्छ जस्तो मलाई लाग्छ हेर्नुहोस्।
भनेको अब चाहिँ जस्तो सर देशलाई निकास दिनको लागि अब दुर्गा प्रसाईको आन्दोलनको पनि अब विसर्जन जस्तै अवस्था पनि भयो।
हजुर
अब जनताहरू अझै पनि तपाईँले आन्दोलनमा आउने माहौल सडकमा निस्किने माहौल नभए पनि आक्रोशित, अझै आक्रोशित छन् हेर्नुहोस्, किन यो सरकारसँग पनि अलिकति असन्तुष्टि नै पोखिरहेका छन् जनताले।
छन् एकदम छन्। हो हो
जनताले चाहे अनुसारको तपाईँले भन्नु रिजल्ट फास्ट भन्नुभयो, 2 महिना 2.5 महिना बितिसक्यो, अहिलेसम्म रिजल्टको नाममा एउटा केही पनि आएको छैन सर, होइन?
अब हो गौरवजी,
अब यो आक्रोशको बिन्दुलाई चाहिँ सेलाउनको लागि, मत्थर पार्नको लागि अब विकल्प भनेको चाहिँ अन्तिममा जनमत सङ्ग्रह नै हो भन्ने माहौल बढिरहेछ।
ओ होइन, सुन्नु न, अहिलेको लागि जन्म सङ्ग्रह भन्ने कुरा त्यो चाहिँ नि सबै एक हुनुपर्छ, जन्म सङ्ग्रह गर्ने भन्ने होइन, एउटा सबै चाहिँ नि एक भएपछि हुने कुरा हो। तर अहिलेको जुन असन्तुष्टि तपाईँले भन्नुभयो नि, पोखिनेवाला छ भन्नुभयो नि, यो यदि चुनाव सम्पन्न भयो भने पोखिन्छ कहाँ हेर्नुहोस्, ब्यालेट बक्समा। आजको जस्तो अवस्था त चाहिँ हुँदैन होला सायद, त्यस्तो लाग्छ मलाई।
जस्तो अर्कोतर्फ नेताहरूको घर जल्यो, नेताहरूको पैसा जल्यो, नेताहरूको भागाभाग भयो, अब आन्दोलन भयो भने त कर्मचारी पनि बाँकी रहनेवाला छैनन् सर। अब आन्दोलन भयो भने प्रहरीका घर पनि यो जुन उच्च पदस्थहरूका बाँकी नरहने अवस्था हुन्छ। अब यो सबैलाई मत्थर पार्नको लागि, शान्तिमा ल्याउनको लागि त जनताको भावना अनुरूपको काम त गर्नुपर्ने नि। यो संविधान जनताले मागिरहेका छन् कि यो संविधानलाई निलम्बन गरौँ या पुनर्लेखन गरौँ। प्रत्यक्ष कार्यकारीमा यदि अहिलेको सुन्नुहोस् न, अहिलेको प्रधानमन्त्रीज्यू नै यो संविधानको मातहतमा हुनुहुन्न भने उहाँले यो संविधानको रटान लगाउनु पर्ने कारण के हो?
होइन
यो यस्ता किसिमका चर्का आलोचनाहरू जनताबाट आइरहेछन्।
होइन, यो के भन्दाखेरि विषयान्तर चाहिँ नि भयो के ज्यादा। विषयान्तर किन भयो भन्दा तपाईँको अहिले यो अवस्था छ त तपाईँले भने अनुसार प्रतिनिधि सभा चाहिँ नि अहिले क्रियाशील छैन, सर्वोच्चको व्याख्या के आउला त्यो हेर्न बाँकी नै छ।
छैन।
यो अवस्थामा जुन तपाईँले भन्नुभयो नि जति पनि मागहरू अगाडि सारिएको छ, सम्भव छ त?
तर अन्तरिम संविधान बनाएर यो संविधानलाई केही समयको लागि निलम्बन गरेर खारेज गर्ने होइन, निलम्बन गरेर काम अगाडि बढाउन त सकिन्छ नि सर।
त्यो त त्यसको लागि त हेर्नु, त्यसको लागि त सबै एक ठाउँमा बस्नु पर्ला नि त, सबै पोलिटिकल पार्टीहरू होइन, अहिले गभर्मेन्टै भयो, पोलिटिकल पार्टीहरू, नेताज्यूहरू होइन, के अरे संवैधानिक के कानुनका ज्ञाताहरू, नागरिक समाजका चाहिँ नि अगुवाहरू,
भनेको आन्दोलन पहिला जति हैसियत थियो पोलिटिकल पार्टीहरूको त्यति नै छ अहिले पनि।
के भन्नुभयो आन्दोलन?
आन्दोलनभन्दा अगाडि जस्तो हैसियत थियो पोलिटिकल पार्टीहरूको त्यस्तै छ आज पनि।
हजुर होइन, उहाँहरू सरकारमा चाहिँ नि हुनुहुन्न, फरक चाहिँ नि त्यो छ, सरकारमा हुनुहुन्न। अब उहाँहरूको भावी रणनीति त हामीले बुझ्न त सक्दैनौँ होइन। अब कोही महाधिवेशन गराउने भन्नुहुन्छ, कोही चाहिँ नि के अरे तत्काल महाधिवेशन नहुने भन्ने, अब उहाँहरूको आपसमै नेतृत्वको चाहिँ नि होडबाजीमै होइन यो विषय चाहिँ नि ओझेलमा परेको जस्तो लाग्छ हेर्नुहोस्। जबकि अहिले त प्राइम महत्त्व दिनुपर्ने विषय थियो नि त यो सन् जुन अहिले निर्वाचन चाहिँ नि हुन लाग्छ होइन। अब उहाँहरूको ध्यान चाहिँ नि यता खोइ छ कि छैन मलाई त थाहा छैन हेर्नुहोस्। अब उहाँहरूको चाहिँ नि के हो आन्तरिक त्यो त हामीले बुझ्ने कुरो भएन होइन। तर अब पनि यो अवस्थामा पनि हामी सबैजना गम्भीर भएनौँ भने मुलुक जान्छ कता त? अनि
सर राजा कि राष्ट्रपति?
राजा कि राष्ट्रपति? हेर्नुहोस्, अब राजा आउने सम्भावनाको लागि त होइन एउटा कि त संसदले स्वीकार्नु पर्यो कि त चाहिँ नि जनमत हुनु पर्यो होइन। अब एउटा राजा भन्ने कुरो अब राष्ट्रपति भनेको पार्टीबाट जाने कुरा भयो होइन। पार्टीबाट जाँदाखेरि कतै न कतै उहाँ चाहिँ नि निष्पक्ष कुनै पार्टीको सदस्य चाहिँ नि हुँदैन है भन्ने संविधानले परिकल्पना गरे तापनि हिजोकै दिनमा हेर्नुहोस् न, विद्या भण्डारीज्यू दुई पटक चाहिँ नि राष्ट्रपति हुनुभयो, आखिर आउनुभयो कहाँ, फेरि पार्टीमै आउनु भएको छ। अब उहाँहरूको आन्तरिक चाहिँ नि किचलो छ। यो हिसाबले मैले के देखाएको छु भन्दाखेरि राजालाई अलिकति राष्ट्रको चाहिँ नि माया हुने रहेछ कि राजालाई राष्ट्रको नाम पोलिटिकल पार्टीहरू जनताको लागि भए हिजोका दिनमा, राजा भनेको चाहिँ नि देशको लागि हुँदो रहेछ कि राष्ट्रिय एकताको प्रतीक। किनभने राजालाई चाहिँ नि कुनै डिसिजन गर्दा अहिले जुन राष्ट्रपतिजी हुनुहुन्छ नि उहाँको पोजिसनमा चाहिँ नि राखेर कुनै चाहिँ नि डिसिजन गर्न पर्दा सबैभन्दा पहिला त उहाँले पार्टी चाहिँ नि हेर्नुहुन्न नि होइन र? त्यो मानेमा चाहिँ नि राजा नै मलाई चाहिँ नि ठिक लाग्छ। दो म कुनै राजतन्त्रको समर्थक पनि होइन।
तर यसलाई अर्को बाटोबाट हेर्ने हो भने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बिहान उठेदेखि सुत्ने बेलासम्म राम राम रटान लगाएर जहाँ राम मन्दिर स्थापनादेखि लिएर मुखमा भगवान्कै नाम लिएर विश्वको यति शक्तिशाली देश बनिरहेछन् होइन।
हो हो
एउटा वैदिक सनातनकै हिसाबले हेर्ने हो भने पनि नेपालका नेताहरू धर्मलाई अफिम हो भने धर्मलाई मास्नुपर्छ, धर्मलाई जलाउनुपर्छ भन्दै हिँडे तिनीहरूको आज यो अवस्था भइरहेछ। हिजो माथि टप टप लेभलमा पुगेकाहरू पनि आज गिरेर यो दुई सिट पनि नआउने अवस्थामा, चाहे प्रचण्ड भन्नुहोस्, चाहे माधव कुमार नेपाल भन्नुहोस्, चाहे एमालेकै कुरा गर्नुहोस्, यो अवस्था भइरहेछ।
हो, हुन त मोदीजीलाई धर्मान्धताको चाहिँ नि रोग लागेको छ भनेर विपक्षीहरूले धेरै होइन, उहाँलाई चाहिँ नि खालि हिन्दुत्वको एजेन्डा बाहेक अरू केही थाहा नै छैन।
यसमा तपाईँले भिन्नता चाहिँ के पाउनुहुन्छ?
त्यत्रो केही प्रतिशत भए पनि लाखौँको सङ्ख्यामा मुस्लिमहरू छन् हो, तर चाहिँ नि उहाँ चाहिँ नि मुस्लिमहरूको हुनु भएन, प्राइम मिनिस्टर भनेपछि त सबैको हुनुपर्छ भन्ने उहाँमाथि आरोप त चाहिँ लागेको छ होइन। त्यही पनि उहाँले सँगसँगै विकासको गतिलाई पनि यसरी अगाडि बढाउनु भएको छ कि अब इन्डिया क्षेत्रीय शक्तिभन्दा धेरै माथि उठिसक्यो। हेर्नुहोस्, हामी त हेर्नुहोस् त कहाँ छौँ, हामी कहाँ छौँ हेरौँ न। त्यही भएर त उहाँहरूले गर्नुहुन्न नि हामीलाई। अब क्षेत्रीय राजनीति त गर्दै गर्दैन, अब त तेस्रो चाहिँ नि अर्थतन्त्र बनाउने चाहिँ नि अभियानमा छ भारत, आइसक्यो त्यो लेभलमा।
त्यो लेभलमा आइसक्यो।
अब त कहाँ, अब कुनै पनि चाहे तपाईँको हेर्नु चीनको चाहिँ नि जीएसआई होस् है, ग्लोबल सेक्युरिटी इनिसिएटिभ होस्, चाहे अमेरिकाको चाहिँ नि इन्डो पेसिफिक होस् है, वा अन्य जुन क्षेत्रीय चाहिँ नि गठबन्धनहरू बनेको छ नि, हेर्नुहोस् त्यो सबै गठबन्धनमा चाहिँ नि भारतको चाहिँ नि महत्त्वपूर्ण भूमिका चाहिँ नि खोज्छन् उनीहरूले। अहिले हेर्नुहोस्, अहिले समयले गर्दा डिटेलमा जान सकिएन। भारतको चाहिँ नि तपाईँको सहभागिता सक्रियता सबैले, चाहे चीनले बनाउने चाहिँ नि तपाईँको क्षेत्रीय मञ्चहरू होस्, चाहे अमेरिकाले चाहे रुसले, भारत चाहिँ नि त्यो स्थितिमा चाहिँ नि पुगिसक्यो कि। हेर्नुहोस्, अब हाम्रो त अब के गर्नु, जहाँ छौँ उही हामीलाई आफन्तलाई नि नियुक्ति दिनु परेको छ।
नेता खराब कि जनता खराब छ नेपालका?
आफन्त हजुर,
नेपालको जनताहरू खराब कि नेता?
जनता खराब, जनता खराब।
नेताभन्दा जनता खराब।
पुष्पकमल दाहालज्यूले त इमान्दारीका साथै बोल्नु भएको मैले नै सुनेको थिएँ कानले यो केही समय अगाडि। हामीलाई किन दोष दिनुहुन्छ? जनताले पटक पटक हामीलाई नै चुन्ने अनि गाली हामीलाई गर्ने, हामी ठिक छौँ बरु, तपाईँहरू बरु सुध्रिनुहोस् न भन्नुभएको छ उहाँले। इमान्दार अभिव्यक्ति हो त्यो। हेर्नुहोस्, मैले सुनेको थिएँ केही महिना अगाडि।
जनता नसुध्रिएसम्म।
केही हुँदैन, केही हुँदैन। अहिले हेर्नुहोस् न, जतिसुकै विपक्षीले आरोप लाए तापनि हेर्नुहोस् त, हिजोभन्दा चाहिँ नि आज बिहारलाई त सर्लक्क चाहिँ नि मोदीमय भइगयो। हेर्नुहोस्, किनभने मोदीको मैले के देखाएको छु भने उहाँले कुनै पनि मञ्चमा भाषण गर्न जाँदा जुन प्याकेज अनाउन्स गर्नुहुन्छ नि अर्बौँको, त्यो प्याकेज केही वर्षभित्र उद्घाटन समेत हुन्छ। हेर्नुहोस्, हामी कहाँ त बोल्ने मात्रै हो, केही पनि छैन। हेर्नुहोस्,
अब हामी अन्तिम अन्तिममा पनि छौँ, म फेरि सुरुमै आएँ। अब दुर्गा प्रसादको आन्दोलन मङ्सिर 7 मा हुने देख्नुहुन्छ देख्नुहुन्न? म भित्र गए पनि आन्दोलन हुन्छ भनेर
म त देख्दिनँ। यो सुरक्षाकर्मीहरूले हिजोका दिनको जस्तो अवस्था नआओस् भनेर गम्भीर छ होइन, गम्भीर छ।
उल्लेख।
राज्य पनि गम्भीर हुनैपर्छ, सबै हामी नागरिक पनि गम्भीर हुनुपर्छ। अब जान हुँदैन हेर्नुहोस् केही समयको लागि के दुर्गाजीलाई अन्यथा लाग्ला होइन, किनभने यो अवस्था चाहिँ नि प्रतिकूल छ। यदि यो आन्दोलन ठिक हो भनेर उहाँले सबै जनतालाई बुझाउन सक्नु भएको भए वा जनताले हो है दुर्गाजीले उठाएको कुरा ठिक छ है, हामीले साथ दिनुपर्छ भन्ने त्यो मानसिकतामा जनता भएको भए अहिले केही न केही ठाउँमा उहाँको सपोर्टमा नारा जुलुस चाहिँ नि हुन्थ्यो। कहीँ म त यो रुममा छु अहिले, चाहिँ कतै पनि केही सुनिनँ। भन्नाले मैले के भन्न खोजेँ भने समय आउला, त्यो आन्दोलन गर्ने दुर्गाजीको लागि समय आउला के, तर अहिले चाहिँ नि समय अनुकूल छैन। हेर्नुहोस्।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।